रवि लामिछानेको जुन मुद्दा छ, सम्पत्ति शुद्धिकरणको मुद्दाको फिर्ताको विरुद्धमा दायर गरिएको रिटको सुनवाई हेर्दा हेर्दैमा हिजो सकियो।
हजुर,
सम्भवतः नतिजा आउनेवाला छ केही समयपछि। के छ त, क्लिन चिट पाउने सम्भावना कतिको छ रवि लामिछानेले?
यो समग्र त कानुन अनुसार नै हुने हो। अब महान्यायाधिवक्ताको कार्यालयले मुद्दा यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा फिर्ता लिनुपर्छ, त्यो न्यायोचित होइन भनेर निर्णय गरिसकेको महान्यायाधिवक्ताको कार्यालयको अवस्थामा अब सर्वोच्च अदालतले रवि लामिछानेलाई उचित न्याय दिन्छ भन्ने मलाई लाग्छ। न्याय निरूपण भइरहेको अवस्थामा बाहिरबाट न्यायलाई प्रभावित हुने गरी बोल्नु त्यति सान्दर्भिक पनि हुँदैन। तर मलाई यति विश्वास छ कि अदालतले न्याय दिन्छ, किनभने जनताले न्याय दिइसकेको अवस्था छ।
जनताले जिताएर पठाइदिए।
हो, जनताले पटक पटक
जनताले जिताएर पठाउनु र उता कानुनी रूपमा उल्झन अल्झनमा पर्नु त फरक कुरा होला नि।
अनि यी कुराहरू खारेज गरिएको, जुन योभन्दा अगाडिको सरकारले अनावश्यक मुद्दाहरू कम्पनी ऐनतिर जानुपर्ने मुद्दाहरूलाई सहकारीमा लगेर सेन्सिटिभ बनाउने प्रयत्न गरेको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दा त उनलाई लाग्दै लाग्दैन थियो, होइन?
त्यसो लाग्छ त के लाग्थ्यो के?
सहकारीसँग सम्बन्धित मुद्दा पनि लाग्दैन थियो, यो कम्पनी ऐनसँग सम्बन्धित जानुपर्ने हो।
ए कम्पनी ऐन लाग्थ्यो त्यसो भए।
कम्पनी ऐनसँग सम्बन्धित मुद्दा जानुपर्नेलाई यसलाई चाहिँ नि पूर्वाग्रही तरिकाले अघिल्लो सरकारले जुन हत्कण्डा, जुन व्यवहार रवि लामिछानेलाई मध्यरातमा उठाउनेदेखि लिएर तिम्रो अन्तिम इच्छा के हो भनेर सोध्ने जस्ता क्रियाकलाप, गलत क्रियाकलापहरू गरेको थियो, त्यसको विरुद्धमा त जनताले उनलाई त जिताए जिताए, उनले नेतृत्व गरेको, उनी सभापति भएको पार्टीलाई 182 सिट झन्डै 2/3 चाहिँ बहुमत दिनु भनेको जनताबाट चाहिँ उनलाई लगाएका केवल ती आरोप मात्रै थिए, ती धोकाधडीपूर्ण थिए भन्ने कुरा त जनताको अदालतबाट प्रमाणित भइसकेको अवस्था।
तपाईँले अघि भन्नुभयो नि, जनताबाट जितेर आइसकेपछि, जनताबाट न्याय पाएर पत्याएर आइसकेपछि कानुनले पनि उहाँलाई निर्दोष साबित गर्छ, कानुनले पनि उहाँलाई न्याय दिन्छ भन्नुभयो नि।
हजुर,
योभन्दा अगाडिका केही व्यक्तिहरूको उदाहरण हामीसँग छ कि जनताबाट निर्वाचित भएर आएका, अत्याधिक बहुमतका सहित अथवा मत लिएर चुनाव जितेर संसद छिरेका, तर भ्रष्टाचारी भनेर जेल जीवन बिताइरहेका, यो उदाहरण त हामीसँग छ नि।
होइन त्यस्तो
यसको मतलब जनताबाट प्रमाणित भएर अथवा जनताबाट जितेर आएका व्यक्ति पनि कानुनमा अथवा केही गल्ती नगरेको भन्ने त होइन रहेछ नि त विगतका घटना हेर्दाखेरि।
बिल्कुलै होइन। तपाईँले भनेको कुरा पूर्णतः सत्य हो, तर यसमा म के भन्दैछु भने केवल उनले मात्रै जितेको छैनन्, अनि उनको समग्र पार्टीले 2/3 सम्मको बहुमत ल्याइसकेको अवस्था र यसभन्दा अगाडि पनि उनको विषयमा चाहिँ सार्वजनिक बहसमा पनि राज्यले उनीमाथि धोकाधडीपूर्ण तरिकाले व्यवहार गरेको हो कि भन्ने चाहिँ सार्वजनिक बहसमा पनि आइसकेको कुरा हो। त्यो हिसाबले यति बेला चाहिँ नि फेरि सरकारले स्वयं महान्यायाधिवक्ताको कार्यालयले नि सम्पत्ति शुद्धिकरणको मुद्दा उनको निम्ति चाहिँ त्यो आवश्यक छैन भनेर निर्णय गरिसकेको अवस्थामा मात्रै मैले भनेको। मैले न्याय चाहिँ जनताले जित्दैमा न्याय चाहिँ पूर्णतः मर्नुपर्छ अथवा न्याय पनि त्यसरी नै सम्पादन हुनुपर्छ भन्ने मेरो भनाइको मतलब होइन। तर मेरो मतलब के हो भने सरकारले पनि अहिले उनको सम्पत्ति शुद्धिकरणको मुद्दालाई विथड्र गर्ने निर्णय गरिसकेको अवस्थामा महान्यायाधिवक्ता कार्यालयले गरिसकेको छ, जनताबाट पनि एप्रुभ भइसकेका छन्।
उसले गर्यो त्यो निर्णय त गर्यो, तर अदालतले पनि त आदेश दिनुपर्छ नि।
हो, अदालतले आदेश दिन, त्यही अदालतले अब न्याय निरूपण गर्छ, किनभने जनताले गरिसके भन्ने मात्रै हो मेरो भनाइ।
तर त्योभन्दा अगाडि नै त्यो मुद्दा फिर्ता हुनै लाग्दाखेरि गलत नजिर स्थापित हुँदैछ, उहाँलाई उन्मुक्ति दिने हो भने जीबी राई जस्तालाई पनि उन्मुक्ति दिने किसिमको नजिर बन्दैछ। त्यही भएर त्यति बेला चाहिँ अँध्यारो सोभिदेखि लगाएर धेरै विद्यार्थी भातृ सङ्गठनले विरोध गरे नि।
यो चुनावभन्दा अगाडिको कुरा उनीहरूले प्रोपोगान्डा गरेका हुन्। तपाईँले भन्नुभयो जीबी राई, जीबी राई र रवि लामिछानेको के चाहिँ फरक छ? जीबी राई भनेको
तर उहाँको साथी त हो नि।
दर्जनौँ सहकारीको चाहिँ नि सञ्चालक हुन्। रवि लामिछाने कुनै सहकारीको सञ्चालक मात्र होइन, सदस्य पनि होइन। यो फरक केस छ, यसको अलग बहस हुन्छ होइन। अब हामीले अहिले गर्न खोजेको बहस भनेको यो कति न्यायोचित छ भन्ने कुरामा चाहिँ अब मेरो भनाइ यति मात्रै हो, राज्य जनताबाट उनी एप्रुभ भइसकेको अवस्था हो। राज्यले उनलाई धोकाधडीपूर्ण तरिकाले मध्यरातमा उठाउने र अन्तिम इच्छा सोध्ने सम्मका हरकतहरू गरेको तमाम नेपालीहरूले देखेकै हुन्। यी समग्र अवस्थामा साथै अहिलेको सरकारले महान्यायाधिवक्ताको कार्यालयले उनको मुद्दालाई विथड्र गर्ने सम्पत्ति शुद्धिकरण सम्बन्धीलाई पनि निर्णय गरिसकेको यो अवस्थामा सायद सर्वोच्च अदालतले यी सबै कुराहरूलाई मध्यनजर राख्दै न्याय निरूपण नै गर्छ। चाहे सर्वोच्च अदालतले जस्तो निर्णय गरे पनि त्यो न्यायकै पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ भन्ने मात्रै मेरो भनाइ।
एउटा कुरा नि, रासोपाको सरकार, बालेन नेतृत्वको सरकार भइसकेपछि जेनजी आन्दोलनमा गोली खाएका शहीद बनेकाहरूलाई शहीद बनाउने, धरपकड गर्ने, देश जलाउने र गोली ठोक्ने आदेश दिने, नरोक्ने यावत व्यक्तिलाई बालेन शाह नेतृत्वको सरकारले प्राथमिकतामा राख्छ कि राख्दैन?
हजुर,
एक दोस्रो कुरा, सहकारी पीडितहरूलाई न्याय दिन्छ कि दिन्न? दुईवटा कुरालाई प्राथमिकतामा राख्नुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ?
अवश्य पनि यो भदौ 23 र 24 गतेका जुन घटनाहरू घटे ती घटना सम्बन्धी त आयोग नै बनिसकेको, आयोगले चाहिँ आफ्नो निर्णय नै सरकारलाई प्रतिवेदन नै बुझाइसकेको अवस्था छ होइन, त्यसलाई सार्वजनिक हुन बाँकी छ। भनेपछि आयोगले कस्तो प्रतिवेदन तयार गरेको छ त्यो अनुसार कानुन त जान्छ। बालेनले कसैलाई, म पटक पटक भन्ने गर्छु, बालेनले कसैलाई पक्रिने च्याप्प समाएर ल्याएर लगेर जेल थुनिहाल्ने भन्ने हुँदैन। कानुनमा के लेखिएको छ, कानुनी राज्य हो, कानुनी। यसभन्दा अगाडि चाहिँ कानुनी राज्य भनिन्थ्यो तर त्यसलाई उपयोग गरिँदैन थियो। अगाडिका शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको सरकारमा चाहिँ आफ्ना मान्छेहरूलाई च्याप्ने र अर्कालाई चाहिँ धोखाधडीपूर्ण तरिकाले जति सक्दो सजाय दिने, सानालाई कानुन लाग्ने ठुलालाई नलाग्ने जस्तो व्यवस्था उनीहरूले गरेका थिए। अब यो नयाँ सरकार बनेको छ, परिवर्तनको सरकार बनेको छ, यो सरकारले चाहिँ कानुनमा जे छ कानुन त्यो राष्ट्रपति होस् कि त्यो सर्वसाधारण नागरिक होस् सबैलाई बराबरी लाग्छ। यो आयोगले जस्तो प्रतिवेदन बुझाएको छ त्यो अनुसारले कानुन त कारवाही हुन्छ। यो त स्वत।
रवि लामिछानेलाई लागिरहेको तिनवटा मुद्दामध्ये प्रमुख मूल मुद्दा भनेको सहकारी ठगी।
हजुर,
सहकारी ठगी अथवा केही आरोप लगाउने प्रतिपक्षीहरूले सहकारी ठगको नायक पनि भन्छन्, जो तपाईँहरूले स्वीकार्न तयार हुनुहुन्न।
हो,
तपाईँ त उहाँको साथी पनि पर्नुभयो, तपाईँ एउटा स्वच्छ विश्लेषक पनि पर्नुभयो, तर सहकारी पीडितले न्याय पाउने कुरामा र जेनजी आन्दोलनका शहीदले न्याय पाउने कुरामा बालेन कति गम्भीर छन् होलान्?
गम्भीर छन्। जेनजी आन्दोलनका शहीदहरूले न्याय पाउने, शहीद परिवारले न्याय पाउने होइन, त्यहाँका घाइते पीडितहरूले न्याय पाउनकै लागि त उनले भने नि, उनलाई एकपटक सोधिएको थियो नि पत्रकारहरूले कि तपाईँ किन झापा 5मा चुनाव लड्न जानुभएको भन्दाखेरि जेनजीहरूलाई न्याय दिलाउन भनेका थिए नि होइन। यसको मतलब उनले के इसारा के गर्दै थिए भने उनी त्यहाँबाट जितेर आउनेछन्, देशमा सरकारको प्रमुख हुनेछन् र साँच्चीकै जेनजीहरूलाई अब वास्तविक रूपमा नै त्यो न्याय चाहिँ कार्यान्वयन गरेर देखाउनेछन् भन्ने एउटा सङ्केत भयो। अब सहकारीसँग सम्बन्धित तपाईँले कुरा गर्नुभयो, यो न्याय अदालतले दिन्छ, जे लेखिएको छ कानुनमा होइन, सहकारी ऐनमा जे लेखिएको छ, राज्यको कानुनमा जे लेखिएको छ त्यो कानुन त हुन्छ, कानुन मिच्ने अधिकार कसैलाई छैन। त्यो चाहे बालेन्द्र रविको सरकार मिलेको राष्ट्रपाको सरकार आओस्, त्यो सरकारले ठुलो र सानो नभनी विभेद नगरी कानुन अनुसार नै कानुन पालना गर्नको निम्ति सर्वोच्च अदालतलाई उत्प्रेरित गर्छ र कानुन त नै सबैलाई सजाय हुन्छ।
तपाईँले रासपाको समानुपातिक सांसदको लिस्ट हेर्नुभयो, सूची हेर्नुभयो, तपाईँ कस्तो लाग्यो तपाईँलाई?
मैले हेरिसकेँ।
के के देख्नुभयो त्यहाँ?
होइन, अब ठिकै छ। अब यसपटक कस्तो भने रासोपा स्वयंलाई पनि 50 लाख प्लस भोट आउँछ कि आउँदैन भने जस्तो एउटा संशय भएको अवस्था हुनसक्छ होइन, त्यही भएको होइन, थाहै नभएको भन्ने चाहिँ होइन, तर 150 सिटभन्दा माथि आउँछ भन्ने त सबैले 160 सिट जम्मा अमरेश कुमार सिंहले भनेका थिए, स्वर्णिम वाग्लेले 151 सिटसम्मको हामीले अपेक्षा गरेका छौँ भनेका थिए होइन।
थाहा थिएन, त्यसो थाहा थिएन भनेपछि अनपेक्षित भयो त्यसो भए। हो,
अब समानुपातिकमा पनि 40 लाख प्लस आउँछ भनेको थियो, तर त्यो यस्तो उभार आयो केही मत बढी हुँदाखेरि हो, त्यो हुँदाखेरि अब कतिपय अगाडि राखिएका क्लस्टर मिलाउँदाखेरि कतिपय अगाडि नम्बरमा परेका व्यक्तिहरू त समानुपातिकमा यसै पनि हुन्थे होइन।
1.75 पुग्यो।
तर अहिले प्रायः जस्तो धेरै मान्छेहरू लगभग 57जना जति चाहिँ त्यहाँ पर्ने अवस्था हुँदाखेरि कतिपय अब जनतामाझ पूर्णतः पपुलर नभएका व्यक्तिहरू पनि परेका हुन सक्छन्, तर यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ।
प्रमोद नेउपाने छुट्नुभयो, ज्ञानेन्द्र मल्ल छुट्नुभयो, अनि यता धेरै व्यक्तिहरू प्रकाश सपुत छुट्नुभयो।
हजुर हजुर,
मान्छेले गुनासो गरेका चिल दुखाएका छन् भनिन्छ नि त।
हो, यो यस्तो हो नि, यो दिल दुखाउनु जरुरी छैन। किन जरुरी छैन भने यहाँ क्लस्टर मिलाउनु पर्छ नि। महिलाको ज्यादा सङ्ख्या तपाईँले खस आर्यमा कतिजना, एकजना रमेश प्रसाई मात्रै होइन पुरुष हो, एकजना पुरुष मात्रै, अवस्थै त्यही छ।
हो, त्यही हो।
त्यहाँनिर तपाईँले 10जना पुरुष राख्छु भनेर पाइँदैन क्या, अवस्था नै एकजना पुरुष राख्ने अवस्था छ भने त्यहाँ ज्ञानेन्द्र मल्ल अथवा अरू अरू राख्नलाई त्यहाँ समस्या छ। यति सामान्य कुरा तपाईँले हामीले सबैजनाले बुझ्नुपर्छ कि समानुपातिक भनेको यो क्लस्टर अनुसारले महिला, जनजाति, आदिवासी जनजाति, महिला, मुस्लिम, थारू होइन, यो सबै खस आर्य सबैलाई क्लस्टर मिलाउँदाखेरि सबैका अपेक्षा पुरा हुँदैन नि, सबैजना संसदमा प्रतिनिधित्व गर्दैनन् नि त। त्यसलाई चाहिँ गुनासोको रूपमा हेर्नु भएन, त्यसलाई यस्तो रूपमा हेर्नु पर्यो कि यो निर्वाचन आयोगको जुन प्रावधान छ त्यस प्रावधान अनुरूप कतिपय मान्छेहरू आउनुपर्ने योग्य मान्छेहरू छुटे, तर अब कतिपय चाहिँ अलिकति समाजमा नचिनिएका मान्छेहरू पनि आउन पाए। यसो भन्दैमा त्यो व्यक्ति को आयो को आएन होइन।
तर समानुपातिक निर्वाचन प्रणाली राखिनुको पछाडि कारण के हो भन्दा जो व्यक्ति प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनाव जितेर आउन सक्दैन, जो व्यक्ति विज्ञ छ त्यसलाई क्लस्टर वाइज त्यसलाई साँच्चीकै जो व्यक्ति पिछडिएको छ त्यस क्षेत्रको आवाजलाई प्रतिनिधित्व गर्ने भनेर हो।
हजुर हजुर, हजुर हजुर,
तर दुरुपयोग भयो कि भएन? विदुषी राणा आउनु भएको छ।
दुरुपयोग भएको रूपमा यसलाई दुरुपयोग भएको रूपमा यसलाई नलिउँ। यसलाई कसरी तपाईँ हामीले लिन सक्छौँ भने महिलाको क्लस्टर मिलाउनु पर्यो। महिलाको क्लस्टर मिलाउने क्रममा खस आर्यमा एकजना मात्र पुरुष पर्नुपर्ने अवस्था आएको छ होइन। त्यहाँ
विदुषी राणा एउटा उद्योगपति पर्नु भएको छ, गोल्डन स्टारको मालिक पनि पर्नु भएको छ।
होइन, ठिकै छ, उद्योगपतिले आउने नआउने भन्ने होइन क्या। यो चाहिँ नि कतिपय गलत भाष्यहरू, धनी मान्छे चाहिँ सधैँ खराबै हुन्छ, गरिब मान्छे चाहिँ सधैँ असलै हुन्छ भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो पनि गलत हो।
भनेपछि यो सही हो। त्यसो भए नातावाद कृपावाद हुनु हुँदैन, तर धनी गरिब जो पनि पर्नुपर्छ भन्ने कुरा हो।
सही हो, बिल्कुलै छैन, होइन, बिल्कुलै छैन। नातावाद कृपावाद पनि छैन, धनी र गरिबको पनि कुरा छैन। विदुषी राणा एकजना एक्टिभ व्यवसायी, त्यो व्यवसायीलाई इग्नोर गर्न सक्नुहुन्छ? देश चलाउने बेलामा उद्योगपति व्यवसायीहरूको चाहिँ मुख ताक्नुपर्छ होइन। अहिले त देशको बजेट 15 खर्बको आउँछ भने 60 खर्बको जिडिपी छ, त्यो प्राइभेट निजीको त्यति धेरै लगानी यो राज्यमा छ भनेपछि त्यो निजीलाई इग्नोर गर्ने होइन, लगानीकर्ताहरूलाई इग्नोर गर्ने होइन। कतिपय उद्योगपतिहरू आउनु त्यसलाई गलत रूपमा लिनु हुँदैन।
चन्द्र ढकालको छोरालाई समानुपातिक लिस्टमा रासोपाले राखेपछि विवाद आएको होइन,
त्यो अगाडि आएको थियो, तर होइन, त्यो यस्तो हो, त्यो चाहिँ नि उनले आफै नै त्यहाँबाट उनी बाहिर हटेका हुन्।
त्यसलाई त्यसमा विवादमा किन लिएको त? विदुषी राणालाई सम्मान गर्ने हो भने
राष्ट्रपाले पनि त्यसमा दबाब दिएर उनले तिमी हटिहाल्नुपर्छ भनेर हटाएको होइन। उनले नैतिकता आफैले आफैले नैतिकताको फिलिङ गरे होला, उनी हट्यो।
भनेपछि धनी हुनु के दोष थियो चन्द्र ढकालको छोराको?
बिल्कुलै थिएन, बिल्कुलै थिएन, दोष थिएन र उनी अयोग्य व्यक्ति पनि होइनन्। तर यद्यपि मैले यहाँलाई भनिसकेँ कि उनी आफैले त्यो नैतिकताको महसुस गरे, त्यसले उनी आफै त्यहाँबाट आफ्नो नाम उनले विथड्र गरे, त्यसलाई उनको महानता मान्नुपर्छ।
नयाँ भनिएको काङ्ग्रेसको तपाईँले समानुपातिक लिस्ट हेर्नुभयो,
हो, नयाँ भनेको काङ्ग्रेसको पनि हेरेँ मैले।
देख्नुभयो तपाईँले के देख्नुभयो त्यहाँ? पूर्व राष्ट्रपति रामवरण यादवको छोरा र भतिजी, त्यसपछि गगन थापाको ससुरा बुवा अर्जुन नरसिंह केसी देख्नुभयो होला। कस्तो लाग्यो तपाईँलाई यो? के काङ्ग्रेस फेरिएको रहेछ?
अब त्यस्तो भन्न मिल्दैन फेरि काङ्ग्रेसलाई पनि। मैले एकदम यो चाहिँ नि समालोचनात्मक रूपमा विश्लेषण गर्छु होइन।
कसरी गर्नुहुन्छ?
कसरी गर्दछु भने यो काङ्ग्रेसको लिस्ट भनेको चाहिँ गगन थापा आउनुभन्दा अगाडिको लिस्ट हो।
हो,
यो पहिला नै शेरबहादुर देउवाहरूले तयार गरिवरी पठाएको गगन थापा नयाँ नयाँ भएपछि होइन।
भनेपछि नयाँ भएपछि होइन, महाधिवेशन पछि होइन,
महाधिवेशन भनेको माघ 1 को हाराहारीमा भएको थियो, माघ 1-2 गते मात्रै बल्ल त्यो फाइनलाइज भएको थियो महाधिवेशनको। तर यो लिस्ट पुस 14 गते नै पठाइसकेको लिस्ट हो र यसलाई रिभाइज गरिवरी पुस 25-26 भइसकेको हुनाले यसमा केवल आलोचनाका लागि आलोचना नगरौँ के। यो सामान्यतया हामीले कुराहरू मिडियाहरूमा प्रचार गर्दाखेरि पनि यो चाहिँ यथार्थ हो भन्ने पुरानो पार्टी अथवा नयाँ पार्टीको के चाहिँ यथार्थ भन्ने कुरा हामीले विश्लेषण गरेर पठाउनु
भनेपछि त्यसो भए उहाँले फेरबदल गर्न मिल्दैन थियो अहिले?
मिल्दैन थियो। अहिले चाहिँ उहाँले क्लस्टर मिलाउनु पर्ने हुन्छ होइन। यति बेला क्लस्टर मिलाउनलाई गाह्रो छ, मिल्थ्यो केही एउटा दुईटा नाम तलमाथि हुन सक्थे, तर क्लस्टर मिलाउनु पर्छ। क्लस्टर मिलाउनलाई अलिकति समस्या छ। कहाँबाट पार्टीले कुन ठाउँबाट अलिकति ज्यादा मत पाएको छ त्यसलाई पनि अलिकति प्राथमिकतामा राख्ने गर्छ होइन। कुनै ठाउँबाट अत्यधिक मत पाएको छ त्यहाँबाट एकजना पनि प्रतिनिधित्व भएन भने त्यो फेरि अन्यायपूर्ण हुन जान्छ। यो सबै कुरालाई मिलाउँदाखेरि अहिले जे भएको छ ठिक छ। अहिले तपाईँ पुराना काङ्ग्रेस र एमालेको टिप्पणीपट्टि लाग्नुभन्दा पनि संसदमा 182 सिट ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेको छ भनेर हामीले बुझ्दाखेरि उसले समग्रमा उसका प्रत्यक्षमा पनि एकदमै राम्रा मान्छेहरू, एक्सिलेन्ट मेनहरू त्यहाँबाट विजेता भएर आएका छन् भने समानुपातिक लिस्ट पनि देश विकास गर्ने एउटा सुन्दर लिस्ट तयार भएको छ।
महेश बस्नेतले टिप्पणी गर्नुभएको छ कि इन्धनको मूल्य बढ्नुमा, ग्यासको मूल्य बढ्नुमा, ग्यासको अभाव हुनुमा, डिजल पेट्रोलको मूल्य बढ्नुमा यो सरकार जो रासोपाबाट सञ्चालित छ, रासोपाको समर्थनमा सञ्चालित छ, यो सरकारले गरेको यो निर्णयमाथि हामीहरू सचेत हुनुपर्छ है।
हजुर,
यो होइन कि मध्यपूर्वमा भएको युद्धको कारणले गर्दा हो भनेर हामीले चित्त बुझाइरहनु हुँदैन भनेर भन्नुभएको छ। यो मूल्य वृद्धिमा, ग्यासको अभावमा, पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा, इन्धनको मूल्य वृद्धिमा के रासोपाको हात छ? रासोपा सरकारमै गएको छैन। यो कतिको उपयुक्त टिप्पणी हो, खण्डन हो?
उनले यसो भनिरहँदाखेरि उनको कमेन्टमा 6000 कमेन्टमा 6000 जनाले उनलाई चाहिँ गलत साबित गरिदिएका छन्।
ए कमेन्टमा गाली छ त, बहुत गाली छ।
त्यहाँ एमालेहरू हो, त्यो एमालेहरूले पनि उनलाई चाहिँ नि यस्तो हावा कुरा गरिस् भन्ने हिसाबले होइन, यस्तो कुरा चाहिँ किनकि मान्छेसँग थोरै इथिक्स, थोरै नैतिकताहरू हुन्छ क्या, प्रत्येक मान्छेसँग हुन्छ क्या त्यो नैतिकता। त्यो पुरानो पार्टीको होस् नयाँ पार्टीको होस्, केही न केही नैतिकता बोकेर हिँडेको हुन्छ। संसारभरि विश्वव्यापी सङ्कट छ। अहिले युरोपमा तेलको भाउ बढेर आकाशिएको छ, कहाँबाट कहाँ पुगेको छ होइन। त्यो जुन त्यो हर्मुजको स्ट्रेट छ, त्यो स्ट्रेटबाट चाहिँ नि अहिले अमेरिका र अमेरिका समर्थित पानी जहाज, तेलका ट्याङ्कर जहाजहरूलाई चाहिँ त्यहाँबाट जाने ठाउँमा बम हानिरहेछ, ड्रोन हानिरहेको छ इरानले। केवल जसले चिनिया करेन्सीमा मात्रै जसले साटा त्यो तेल किनबेच गर्छ उसका जहाजहरूलाई मात्रै आउन दिएको छ, इन्डियाका जहाजहरूलाई आउन दिएको छ। त्यसैले हामी कहाँ त्यस्तो ठुलो क्राइसिस छैन, तर प्राइस त बढेकै छ। यसभन्दा अगाडि अस्ति नर्मल अवस्थामा हुँदाखेरि प्रति ब्यारेल $80 भन्दा कम भएको अवस्थामा अहिले प्रति ब्यारेल $100 आएको छ विश्वव्यापी रूपमा। भनेपछि यस्तो यो तल्लो स्तरको टिप्पणीले चाहिँ नि एकदम तल्लो स्तरको।
तपाईँले तल्लो स्तर भन्नुहुन्छ यसलाई
अहिले भूकम्प आयो भने पनि रासोपाले भूकम्पले आयो भन्छन् रमेश, के भन्छ यी महेश बस्नेतले चाहिँ होइन, अब किन भूकम्पले आयो, सरकारमा गएकै छैन भूकम्प ल्याइदिइसक्यो भन्ने खालको यस्तो यो तल्लो स्तरको टिप्पणीलाई जनताले बुझ्छन्।
महेश बस्नेत।
यो हामीले विश्लेषण गर्ने चिज होइन क्या यो।
होइन, परिवर्तन चाहनेहरूले यसको चाहिँ विशेष गरी गम्भीरतापूर्वक लिनुपर्छ भन्नुभएको छ उहाँले। परिवर्तन चाहनेहरूले गम्भीरतापूर्वक लिएर तेलको मूल्य घट्ने हो कि यो विश्व बजारमै उथलपुथल भएको अर्थतन्त्र, यो खनिज पदार्थको यो कुरा यो के हो खास, यो हाम्रो हातमा छ यो कुरा?
होइन, परिवर्तन चाहनेहरूले गम्भीर भएर नै उहाँलाई 6000 गाली गरेको कुरो यति नै हो। त्यो गम्भीर भएर नै गाली गरेको, किनभने यस्तो निज टिप्पणी गर्नु तपाईँ जतिको पुरानो नेता, गाविस अध्यक्षदेखि सङ्घर्ष गरेर आएको नेताले कमसेकम हो गाविस अध्यक्षदेखि सङ्घर्ष गरेर 21 वर्षको उमेरदेखि गाविस अध्यक्ष हुँदै सङ्घर्ष गरेर आएको नेताले कमसेकम यति तल्लो स्तरको टिप्पणी गर्दा तपाईँकै त्यो ओज खस्किन्छ होइन, तपाईँकै बुद्धिमाथि चाहिँ प्रश्न चिन्ह आउँछ।
गम्भीर भएर गाली गरे गाविस अध्यक्षदेखि हो उहाँ चाहिँ।
त्यसैले यस्तो नगर्नुहोस् भनेर हजारौँले उहाँलाई चाहिँ रिप्लाई दिएका छन्। त्यसैले त्यो उहाँले जोक गरेको पनि हुनसक्छ एक चाहिँ होइन, उहाँले सिरियसली नभनेको पनि हुनसक्छ, तर उहाँले त्यसलाई फेसबुकमै लेखिसकेपछि चाहिँ मान्छेहरूले जस्तो प्रकारको जवाब दिए महेश बस्नेतलाई टिप्पणी गरे, त्यसबाट उहाँ स्पष्ट रूपमा हामीलाई थाहा हुन्छ कि त्यो चाहिँ नि केवल गालीका लागि गाली र केवल प्रश्नका लागि प्रश्न मात्रै गरेका हुन् उनले।
जनताले आश गरेका थिए कि प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, बनाइन्छ भन्ने किसिमले र केपी शर्मा ओलीसँग चुनाव भिड्दैछन् भन्ने किसिमले पनि अत्याधिक मत दिए, रुचाए र 182 सिट पनि दिए। एकदमै धेरै सिटको भारी बोकाइदिए जनताले।
अवश्य पनि
तर मान्छेले के कल्पना गरेका थिए भने तेस्रो पटक चुनाव जितेर ह्याट्रिक गरेका रवि लामिछानेलाई तेस्रो पटक गृहमन्त्रीमा ह्याट्रिक गर्लान् कि भन्ने ठुलो आशा थियो, किनकि फाइल त्यहाँ बन्द भएको थियो, त्यो खोल्ने तागत भएको व्यक्ति रवि लामिछाने भनेका थिए मान्छेले। तर यहाँ जनताको आशामाथि तुषारपात भएको देखिन्छ, किनकि यति बेला पार्टी चलाउने रविले, देश चलाउने बालेनले देखियो यहाँ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ कि अहिले गृहमन्त्री खानु हुँदैन रवि लामिछानेले, किन डिपी अर्याललाई, किन अर्को व्यक्तिको नाम आइरहेछ, दीपक बोहरा समथिङ के नाम आइरहेछ यहाँ?
हजुर। अब राष्ट्रिय स्वतन्त्र पार्टीले जे निर्णय गर्छ असल र सही गर्छ यसपटक, कमसेकम यसपटक। आगामी 5 वर्ष 10 वर्ष पछाडि के निर्णय गर्छ भन्नेलाई म ध्यान केन्द्रित गर्दिनँ। कमसेकम यसपटक रवि लामिछानेले कहीँ गएर भाषणमा भनेका छन् कि आमा बालेनले देश बनाउँछ होइन, त्यो एउटा यस्तो संवेदनशील टिप्पणी थियो, त्यो टिप्पणी सुनिरहँदाखेरि म आफै सनन्न भएको थिएँ। त्यसैले उनी वास्तवमै देश बनाउनुपर्छ भन्ने कमिटमेन्टका साथ, प्रतिबद्धताका साथ रवि लामिछाने अहिले आएका छन्। र यो राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 1.75 लाख जति मत जुन प्राप्त गरेको छ, त्यो मत स्पष्टतः हामी भन्न सक्छौँ एमाले र काङ्ग्रेस र अरू पार्टीहरू तर उता मधेसमा भएका क्षेत्रीय दलहरूको चाहिँ नि त्यो पूर्णतः उनीहरूलाई पहिला हाल्ने मत नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हुनाले अब त्यो मत चाहिँ आफ्नै पोल्टामा सधैँभरि बाँधिराख्न पनि पार्टीले दह्रो बलियो बनाउनु जरुरी छ होइन। पार्टीको सङ्गठन वडा कार्यालयदेखिको सङ्गठन, वडादेखिको टोलदेखिको सङ्गठन, त्यसलाई चाहिँ नि वडा, गाउँपालिका, नगरपालिका हुँदै त्यसलाई जिल्ला, प्रदेश हुँदै केन्द्रसम्मको एउटा बलियो सङ्गठनको जरुरत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। यति बेला
तर मान्छेले पार्टी होइन देश चलाओस् भनेर भनेको थियो होइन र?
होइन, देश चलाउनलाई
पार्टीलाई चलाउनको लागि रविलाई भोट हाल्यो जनताले, तपाईँ के भन्दै हुनुहुन्छ यो कुरा?
होइन, यसपटक चाहिँ नि देश चलाउनलाई त अब बालेन शाह अगाडि आइसकेका छन्। उनी प्रधानमन्त्रीको क्यान्डिडेट मात्रै होइन, उनी अब अहिले निर्विकल्प प्रधानमन्त्रीको रूपमा छन्।
उहाँले फेसबुकमा पीएम,
उनको एउटा स्ट्रङ, उनको एउटा बलियो टिम बन्दैछ भने पार्टीलाई बनाउनको निम्ति रवि लामिछानेको एउटा चाहिँ स्ट्यान्ड त्यहाँ चाहिन्छ।
तर जनताहरूको मन दुखेको छ के यति बेला?
होइन, मन दुखेको छैन यो, मैले कहीँ पनि त्यस्तो
सांसद हुनको लागि मात्र जनताले भोट हालेका थिए, एउटा गृहमन्त्री बन्लान्, प्रधानमन्त्री त मान्छेले आश गरेका थिएनन्, एउटा गृहमन्त्री बन्लान्।
होइन, बिल्कुलै होइन। रवि लामिछानेको पार्टी सरकारमा छ 182 सिट सहित भनेकै रवि लामिछाने स्वयं सरकारमा बसेको हो के। हामीले कुनै एउटा व्यक्तिलाई प्रत्यक्ष रूपमै बसेको पार्टीको सिद्धान्त अनुरूप गर्छ।
तर प्रत्यक्ष रूपमा उहाँ बसेको त होइन नि, सिङ्गो पार्टीको जन्मदाता।
एउटा कम्युनिस्ट, तपाईँ मान्नुहोस्, एउटा कम्युनिस्ट पार्टीले सरकार बनायो भने कम्युनिस्ट इथिक्सभन्दा बाहिर गएर अरूकै इथिक्सलाई त लिएर त आउँदैन होला भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जसको सभापति रवि लामिछाने छन् उनको त्यो पार्टीले सरकार बनाउँदैछ भने त्यो सरकारले पार्टीको निर्णयलाई मान्छ। पार्टीले चाहिँ नि कुन कुराहरूलाई कसरी फरेन पोलिसीलाई अपनाउने होइन, कसरी आफ्ना विकासका आयोजनाहरूलाई केलाई प्रायोरिटीमा राख्ने भन्ने कुराहरू चाहिँ नि पार्टी गाइडेड ज्यादा हुन्छ। डेमोक्रेटिक पार्टीको डेमोक्रेटिक सिस्टममा चाहिँ पार्टी सर्वोच्च हुन्छ।
पार्टीले कुनै व्यक्तिलाई तान्न सक्छ, विथड्र गर्न सक्छ, पार्टीले मन्त्रीबाट झिक्न सक्छ, होइन? यो पार्टी सर्वोच्च हुन्छ। त्यसैले गर्दाखेरि यति बेला रवि लामिछाने सरकारमा गएनन्, त्यसैले जनताको इच्छा पुरा भएन भन्नु होइन। कुनै जनता नाखुस र बेखुस छैनन्।
भनेपछि मन्त्रीमण्डलमा जो जो जान्छन्, जो जो व्यक्ति समेटिन्छन्, पार्टीको निर्णय बिना हुँदैन, बालेनले गर्दा हुँदैन, बालेनको एकल निर्णयमा हुँदैन, मन्त्रीमण्डल बन्दैन।
त्यो रवि लामिछानेको निर्णय हो, होइन? बिल्कुलै हुँदैन, होइन? बालेन पार्टी नै हो नि त, एकल निर्णय कसरी हुन्छ? एकल होइन, पार्टीको निर्णय हुन्छ, होइन? पार्टीको निर्णय भनेको बालेनको निर्णय पनि हो, त्यहाँ सहमतिमा निर्णय हुन्छ। बालेन, रवि लामिछाने, अब अरू पार्टीका कोर टिमका व्यक्तिहरूको विशेष बैठक बस्छ। त्यो बैठकले कसलाई सरकारमा लाने, कसलाई नलाने, कसलाई मन्त्री बनाउने बन्न सक्छन्, किनभने उनी राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम कठिन अवस्थामा रहँदा मुकुल ढकालले त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलिकति प्रहार गरेको अवस्थामा पनि उनीले त्यसलाई बचाएर अगाडि ल्याएका थिए।
त्यसमा डिपी अर्याल बन्न सक्छ नि त गृहमन्त्री।
जुन बेला पार्टीको सभापति जेलमा र पार्टीको महामन्त्री नै चाहिँ अलिक बतासिएको जस्तो अवस्था हुँदाखेरि त्यसलाई चाहिँ जोगाएर त्यो कठिन परिस्थितिमा पनि ल्याएको हुनाले डिपी अर्याल चाहिँ बन्नु त्यसलाई मैले आश्चर्यको रूपमा हेरेको छुइनँ, उनी बन्न सक्छन्।
यति बेला अर्थमन्त्रीमा विवाद आइरहेछ क्या, त्यहाँ प्युठानबाट सूर्यबहादुर थापालाई हराएर आएका सुशान्त वैदिक र स्वर्णिम वाग्लेलाई कसलाई बनाउने त, अथवा रामेश्वर खनाललाई नै फेरि बनाउने त भन्ने कुरा एकदमै चर्चामा आएको छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, अर्थमन्त्री को हुँदा चाहिँ यो देशमा आर्थिक वृद्धि हुन सक्छ?
यो बाहिरी चर्चा मात्रै हो। तपाईँ निर्विकल्प रूपमा हेर्नुहोस्, अर्थमन्त्री भनेको स्वर्णिम वाग्ले हुन्।
निर्विकल्प हो।
अहिले निर्विकल्प हो। बाहिरी केही मान्छेहरूले त्यसभन्दा अगाडि चर्चा गर्छन्, होइन? त्यो चर्चा गर्नलाई दिनु पनि पर्छ क्या, बोल्न दिनुपर्छ मान्छेहरूलाई मिडियामा। अहिले स्वर्णिम वाग्ले हुने कि नहुने भनेर चर्चा गर्दै गर्दा स्वर्णिम वाग्लेले आफैलाई सबल बनाउँछन्। स्वर्णिम वाग्लेले आफैलाई अब कसरी
भनेपछि मिडियाबाजीका कुराहरूलाई के मन्थन गरिराख्नुहुन्छ, जे त्यही कुरा गरौँ भन्ने होला नि त। खास मिडियाबाजीले के अर्थ राख्छ?
होइन, मिडियाबाजी त पार्टीले मात्रै मिडियाबाजी गर्ने होइन नि, व्यक्तिहरूले चाहिँ नि अब तपाईँले मलाई सोध्दै हुनुहुन्छ, होइन, अर्कोले कसैले अर्कोलाई सोधिरहेको हुन्छ, त्यसैले मिडियामा एक किसिमको चर्चा आउँछ। तर यथार्थ त स्वर्णिम वाग्ले अर्थमन्त्री हुन्छन्, एकदमै स्योर।
पक्का हो। त्यसो भए महिला स्वास्थ्य मन्त्री को हुनुहुन्छ?
स्वास्थ्य प्रत्येक मन्त्री चाहिँ को हुन्छ भनेर मैले फेरि आकलन गरिहालेको छैन, होइन, डिक्लेयर गर्न पनि मिल्दैन।
यहाँबाट डिक्लेयर गर्न मिलेन।
हामीले चर्चा भएका नामहरू जस्तो बालेन शाह प्रधानमन्त्री हुनुभयो, निर्विकल्प भइहाल्यो। अर्थमन्त्री स्वर्णिम वाग्ले निर्विकल्प जस्तो देखिन्छ।
गृहमन्त्रीमा
अब गृहमन्त्रीमा चाहिँ नि डिपी अर्याल नै देखिन्छ, किनभने उनी यसभन्दा अगाडि पनि मन्त्रालय खाएको एउटा अनुभव पनि छ, होइन।
श्रम मन्त्रालय उहाँले हाल्नु भएको थियो।
अहिले चाहिँ नि अब दीपक बोहराहरूको जुन त्यो अलिकति सरकार चलाइरहेको अनुभव नभएको हुनसक्छ, अथवा उनलाई गृहमन्त्री, गृह मन्त्रालय भनेको देशको पुरै सम्पूर्ण प्रशासन हेर्ने, शान्ति सुरक्षा हेर्ने मन्त्रालय भएको हुनाले त्यसको जिम्मेवारी अत्यधिक ठुलो हुन्छ। त्यो ठुलो जिम्मेवारीलाई पुरा गर्नको निम्ति पनि एउटा अलिकति अनुभव भएको व्यक्ति नै आवश्यक पर्ने हुनाले डिपी अर्याल नै त्यहाँ फिट हुन्छन्। यदि पार्टीलाई चाहिँ सबल बनाउँदै अगाडि लानु नपर्ने भएको भए रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीको रूपमा एकदमै योग्य हुन्थे। तर यति बेला उनको स्वास्थ्यमा पनि केही समस्या देखिरहेको छ रवि लामिछानेको। उनलाई चाहिँ अलिकति केही समय जेलमा राखियो, जसले गर्दाखेरि उनको स्वास्थ्यमा अलिकति समस्या आयो। साथसाथै उनले चाहिँ अहिले पार्टीलाई अलिकति साङ्गठनिक रूपमा बलियो बनाउनु पर्ने जरुरी पनि देखिएको छ, किनकि 5 वर्ष त तुरन्तै सकिहाल्छ। त्यस पछाडि पनि पार्टीलाई मूलधारमा, मेन स्ट्रिममा फेरि अर्को पटक उत्तिकै बलियो सरकार बनाउन सक्ने गरी साङ्गठनिक रूपमा स्ट्रङ बनाउन पनि रवि लामिछानेको पार्टीको कामलाई अलिकति ध्यान दिनुपर्ने जरुरी भएको हुनाले गृहमन्त्रीमा डिपी अर्याल बन्न सक्छन्।
जाँदा जाँदै सुशीला कार्कीले जेनजीको लगायत उहाँलाई माया गर्नेहरूको मनमा मुटुमा ढुङ्गा हानिन्, प्रहार गरिन्। जाँदा जाँदै अन्तिममा गाँसमा ढुङ्गा भने जस्तो ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यमा मनोनित र प्रकृति संरक्षण कोषको अध्यक्षमा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई नियुक्ति गर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? शक्तिले मान्छेहरूले आफ्नो विवेक गुमाउँछ भन्ने कुरा के चरितार्थ भएको हो?
शक्तिले विवेक गुमाउँछ भन्नुभन्दा पनि मान्छे त मान्छे नै हो, उसँग केही न केही लोभ चाहिँ रहँदो रहेछ भन्ने कुरा देखिन्छ, होइन?
देखियो होइन, लोभ रहेछ होइन?
लोभ चाहिँ रहन्छ भन्ने देखिन्छ। आफ्नो स्वकीय सचिवलाई फेरि शक्तिमै राखिराखौँ, उनले चाहिँ नि अब इमान्दारीपूर्वक मैले काम गरेँ, अब फकाएको पनि हुनसक्छ प्रधानमन्त्रीलाई। अब ओमप्रकाश अर्याल पनि त्यहाँ राष्ट्रिय सभामा गएर फेरि अर्को मन्त्रालय खान सकिन्छ कि भन्ने अर्को खेलमा रहेका पनि हुन सक्छन्, त्यो आशा पनि हुनसक्छ।
ए आशा पनि रहेछ होइन? यो सत्तामा गएपछि मान्छे मुनि झर्नै नचाहने के जादु छ यो सत्ताको बारेमा?
त्यो लोभ चाहिँ अवश्य पनि त्यो लोभ रहन्छ होइन, जहिले पनि मान्छे शक्तिमा बसिरहन जान्छ।
तपाईँ त लेखक पनि हुनुहुन्छ, बताउनुहोस् न।
त्यसैले त मान्छेहरूले यो भ्रष्टाचारलाई प्रश्रय दिइरहेका हुन्छन्, अधिनायकवादलाई होइन, यो एकाधिकारलाई यसलाई प्रश्रय दिइरहेका हुन्छन्। जब नेता एउटा रुट लेभलबाट एउटा चप्पल पड्काएर आएको नेता जब शक्तिमा पुग्छ, शक्तिमा पुगिसकेपछि उसले त्यो शक्तिको इन्जोय गर्छ, त्यो पावर इन्जोय गर्छ। जस्तो पावरमा त्यहाँ इकोनोमिक्स इन्जोय गर्छ, त्यहाँको सेक्युरिटी इन्जोय गर्छ होइन, त्यसको नेसनल इन्टरनेसनल चाहिँ नि त्यो इज्जतको इन्जोय गर्छ। यी सबै चिजले ऊ शक्तिमा रहिरहन चाहन्छ। त्यसैले कुनै एउटा मन्त्री अब गृह मन्त्रालय चलाइ केही समय 2-4 महिना 5 महिना भए पनि चलाइसकेको हुनाले उनलाई फेरि बा यताउता गरेर फेरि मन्त्री हुन सकिन्छ कि भनेको लोभ जागेको हुनसक्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले अलिकति दबाब दिएर मलाई यसो गर्नुहोस् भनेको हुनसक्छ। जसलाई प्रधानमन्त्रीले इमान्दारपूर्वक आफ्नो टिममा बसेको हुनाले उसको कुरालाई नकार्न नसकेको अवस्था पनि हुनसक्छ।
अनि ओमप्रकाश अर्याल त बालेन शाहको लौरीको रूपमा मान्छेले हेर्थे नि, कानुनी सल्लाहकारको रूपमा।
हो पहिला
बालेन शाहको निर्देशन बिना, बालेन शाहले नभने अनुसार अथवा नभनिकन सुशीला कार्कीले कि राष्ट्रिय सभामा पठाउने निर्णय गरिन् त? मान्छेले उहाँको हात छ र बालेनको नियत यहाँबाट प्रश्न हुन्छ भनेर विश्लेषण गरिरहेछन्।
होइन, त्यसो पनि नभनौँ, त्यो गलत कुरा हो।
के अहिले ब्रेकअप भएको हो त्यहाँ सम्बन्ध?
त्यो बालेनको नियतसँग यसलाई जोड्नु एकदमै गलत कुरा हो होइन।
किनकि उहाँको सल्लाहकार होइन र।
यो बिचमा आइसकेपछि चाहिँ नि उहाँले काठमाडौँ महानगरपालिकाको सल्लाहकार पनि त्यागी गरी पहिला नै छोडिसक्नु भएको, उहाँले आफ्नो हिसाबले चाहिँ नि आफू अगाडि बढ्नु भएको। गृहमन्त्री भइसक्दा पनि कतिपय कुराहरू होइन बालेनभन्दा अलग्गै प्रकारको विचार राखेर उहाँ गइसक्नु भएको। त्यसैले बालेन शाहले चाहिँ नि यसमा दबाब दिए भन्नु भनेको त्यो उनलाई डिफेम गर्ने, बालेनलाई डिफेम गर्ने एउटा हरकत मात्रै हो, हत्कण्डा मात्रै हो। यस्तोतिर हामी जानु जरुरी छैन। हामीले यति मात्रै बुझौँ कि अब प्रधानमन्त्री सुशीला कार्कीले जाने बेलामा जुन दुईवटा निर्णय गरेकी छिन् त्यो निर्णय नगरेको भए बेटर हुन्थ्यो, होइन, नगरेको भए बेटर हुन्थ्यो।
फिर्ता नगरे के हुन्छ अब? विरोध धेरै भइरहेछ, फिर्ता नगरे के हुन्छ अब?
फिर्ता लिने, फिर्ता नबोलाउँदा त अब त्यो भइ नै सकिहाल्यो।
फिर्ता नबोलाए के हुन्छ? आलोचना भइरहेछ। अब आउने सरकारले फिर्ता लिन्छ लिँदैन?
आलोचना भयो, सरकार नै अब सकिने, सरकारको म्यादै सकिने बेला भइसक्यो होइन।
मान्छे फिर्ता त हुन्छ होला नि त अब आउने सरकारले,
राष्ट्रिय सभामा गइसकेको सरकारले निर्णय गरेर राष्ट्रपतिले एप्रुभ गरिसकेर राष्ट्रिय सभाको सदस्य भयो भने फिर्ता हुँदैन, त्यसको एउटा सर्टेन क्राइटेरिया हुन्छ। तर प्रकृति संरक्षण कोषको जस्तो निर्णय राजनीतिक नियुक्तिहरूलाई चाहिँ फिर्ता गर्न सक्छ फेरि अर्को सरकारले।
मतलब बालेन सरकारले।
बालेन अर्को जुन सरकार बन्छ, अब बालेन सरकार नै बन्ने हो, त्यो सरकारले यस्तो राजनीतिक नियुक्तिलाई चाहिँ फिर्ता गर्न सक्छ, तर राष्ट्रिय सभाको सदस्य चाहिँ फिर्ता गर्न सम्भव हुँदैन। फेरि
त्यसो भए यो देशको सबैभन्दा शक्तिशाली व्यक्ति चाहिँ को बन्यो अहिले?
शक्तिशाली त जनता हो, सबैभन्दा ठुलो शक्तिशाली भनेको जनता हो, एकदमै जनता हो।
जनता नै हो, लिडर होइन, पोलिटिसियन होइन, धनाढ्य होइन, धनी मान्छे होइन,
पोलिटिसियन हुँदै होइन, बिल्कुलै होइन। अहिले सबैभन्दा शक्ति भनेको जनता हो। त्यसैले त अस्तिकाहरूले के गरे भने सिंहदरबार किन जलाए, त्यो संसद भवन जलाए भनेर प्रश्न उठाए। तर उनीहरूले सार्वभौम शक्ति कसमा लेखिएको छ अहिलेको संविधानले? जनतामा।
जनता।
अहिलेको सार्वभौम शक्ति चाहिँ जनतामा आधारित छ। जो सार्वभौम हो त्यसलाई डङ डङ गोली हानेर उनीहरूले मारिदिए होइन। ती बच्चा बच्चीहरू जो देशका धरोहर थिए, भविष्य थिए, परिवारका भविष्य थिए होइन, तिनीहरूलाई डङ डङ गोली हानेर ढाले र उनीहरूले एउटा चाहिँ त्यो संसद भन्ने भवन भन्ने बिआइसिसीको एउटा घरलाई जोगाउनुपर्छ भनेर उनीहरूले मान्छेहरू मारे। 76 जना उनीहरूका कारणले 2 दिनमा गरी 76 जना मान्छे मारे। त्यसैले सबैभन्दा ठुलो बिआइसिसीको भवन भनेको संसद भवन, जसलाई BICC Birendra international conference centre भनिन्छ त्यो भवनलाई हो, त्यसको पुरा नाम त्यो।
बिआइसिसीको भवन तपाईँ के भन्नुभयो? पुरा नाम त्यो हो त्यसको।
अहिले चाहिँ संसदले चाहिँ त्यो भाडामा लिएर चलाइरहेको थियो होइन, त्यसको हरेक दिनको भाडा हुन्थ्यो।
ओके, त्यसो
त्यो राज्यले, सरकारले त्यो बिआइसिसीलाई प्रत्येक दिनको भाडा तिर्छ, भाडामा लिएको त्यो हो।
भाडातिर छ, भाडामा बनाइएको थियो, अहिले चाहिँ सिंहदरबारभित्रै बन्दैछ।
अहिले सिंहदरबारभित्र बन्दैछ। अब त्यो बिआइसिसीको भवन हो, त्यो भवनलाई क्षति भएपछि त्यो बिआइसिसीलाई ठुलो क्षति भएको छ नि त्यहाँ त, त्यो कार्यालयलाई होइन। भनेपछि त्यो भवनभन्दा चाहिँ उनीहरूले त्यो मान्छे भएको ज्यानभन्दा ठुलो उनीहरूले के छोडे, एउटा घरलाई ठाने के। त्यसैले गर्दा उनीहरूको हो एउटा भित्ता, ती फलामलाई, त्यो रडलाई ठाने उनीहरूले, त्यसैले सार्वभौम सत्ता सम्झिए।
एउटा भित्तालाई।
त्यसैले तपाईँले भने जस्तो अहिले सबैभन्दा शक्तिशाली नेपालमा संविधान त पनि नेपाली जनता हो। अहिलेको चुनावको परिणाम अनुसार हेर्नुभयो भने पनि नेपाली जनता हो। न कसैको गढ, न कसैको मतदाता, न कसैका झोले, केही पनि रहेनन्, सबै तोड मतोड भए, सबै छेद विच्छेद भए। त्यसैले सबैभन्दा सार्वभौम र सबैभन्दा शक्तिशाली यति बेला जनता हुन्। जनताले जे चाहे त्यही हुन्छ यो
त्यसो भए पूर्व प्रधानमन्त्री धेरैले चुनाव हारे, पूर्व मन्त्रीले पनि हारे, नयाँ अनुहारले पनि हारे, धेरैले पनि हारे, नयाँ भनेर गगनले नयाँलाई टिकट दिँदा पनि तिनले पनि हारे।
हो।
यसो हेर्दाखेरि चाहिँ कुनै बेला सत्तामा हुँदा आफ्नो हालिमुहाले चल्ने ती नेतामा सबैभन्दा बढी खुम्चिएको जस्तो, शक्तिहीन भएको जस्तो तपाईँलाई को लाग्यो अहिले?
नेकपा एमाले र कम्युनिस्टहरू यति बेला सबैभन्दा खुम्चिएको हो।
सबै कम्युनिस्ट सबैहरू
कम्युनिस्टहरू त पत्तासाफ भए, मधेसी क्षेत्रीय दलहरू जो मधेस र पहाडको नारा लगाएर होइन पहाडियाहरूलाई एकदमै गाली गर्ने अनि मधेसियाहरूलाई प्रोभोक गर्ने, कसैले सिके राउत जस्ताले चाहिँ नि स्वराज भन्दै मधेसलाई त हामीले अर्कै देश बनाउनुपर्छ भन्ने होइन, यस्ता नाराहरू पनि उग्र नाराहरू उचालेर देशको शान्ति सुरक्षा सुव्यवस्था एकतालाई भड्काउने काम गरिरहेका छे। न मधेस न पहाड, सब हामी नेपाली जनताहरू। एउटा मधेसको छोरो बालेन शाह आज देशको प्रधानमन्त्री बन्दैछ, शक्तिशाली प्रधानमन्त्री, त्यसलाई सर्वस्वीकार्य, त्यो जुनसुकै हिमालमा बसेको होस् चाहे त्यो तराईमा बसेको होस्, सबैले त्यसलाई सर्वस्वीकार्य रूपमा ग्रहण गरेका छन् होइन।
शक्तिहीन भएको भनेको नेपाली कम्युनिस्टहरू।
हो, शक्तिहीन भएको भनेको क्षेत्रीय दलहरू र नेपाली कम्युनिस्टहरू अत्यन्त शक्तिहीन भएका छन्। नेपाली कङ्ग्रेसले गगन थापा आएको हुनाले केही न केही सामान्यतया साख जोगाएको छ, तर ऊ पनि अलिकति कमजोर भएको छ। यद्यपि नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक डेमोक्रेटिक पार्टी चाहिँ कुनै बेला कमजोर हुन सक्छ, तर पूर्णतः समाप्त हुन सक्दैन। यो चाहिँ इतिहासलाई फेरि अहिले कतिपयहरूले चाहिँ विश्लेषकहरूले विश्लेषण गरेको देख्छु कि अहिले
पश्चिम बङ्गालको हालत हुन्छ भन्नुभएको छ।
चाहिँ कतिपयले के विश्लेषण गर्छन् भने राजसभाको उदय भनेकै नेपाली काङ्ग्रेस सकिनु हो भन्छ, त्यो बिल्कुल गलत हो। किनभने नेपाली कङ्ग्रेस भनेको देशको एउटा डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टी कदाचित सकिँदैन यस्तो देशमा, सकिन्छ चाहिँ कम्युनिस्टहरू, किनभने कम्युनिस्टहरूको सान्दर्भिकता चाहिँ पश्चिम बङ्गालबाट नै हामीले देखिसकेका छौँ।
ओके, भनेपछि कम्युनिस्टको भन्न सकिँदैन, काङ्ग्रेसको विलय हुँदैन।
हो, काङ्ग्रेस त विलय हुँदैन।
भनेपछि काङ्ग्रेस जति जुन अवस्थामा छ त्योभन्दा माथि उठ्छ तर तल जाँदैन,
तल अब जति झर्नु झरिसक्यो उसको, यहाँभन्दा तल झर्ने उसको अवस्था छैन।
योभन्दा झर्दैन, अब ठाउँ छैन।
अब उसले जनता माझ गएर आफ्नो एपोलोजाइज गरेर होइन, आफूले चाहिँ नि माफी मागेर जनताको सेवक बनेर हामी चाहिँ नि मालिक होइन सेवक हौँ भन्ने व्यवहारहरू यो 4-5 वर्षमा कङ्ग्रेसले देखायो भने फेरि उनीहरू केही न केही राइज हुन सक्ने अवस्था छ, किनकि भोट त स्विङ नै भइहाल्छ। तर सँगसँगै त्यसलाई राइज हुनको निम्ति फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा बस्दाका उसका चाहिँ नीति नियम व्यवहार र सरकार सञ्चालन गर्ने विधिले पनि तय गर्दछ।
अन्तिममा नि तपाईँको मनदेखि नै लागेको कुरा, एउटा विश्लेषकलाई तपाईँको लेखक र तपाईँ एमफिल गर्दै पनि हुनुहुन्छ होइन, यो तपाईँको जुन पेसा परिचय र सुरुमा हामीले तपाईँलाई सम्बोधन गर्यो त्यसलाई एकछिन थाती राखेर मनदेखि नै भन्नुपर्दाखेरि चाहिँ चुनाव नहारेको भए हुन्थ्यो, यो मान्छे संसदमा चाहिने मान्छे हो भन्ने मान्छे चाहिँ को हो?
हजुर,
एकजना मान्छेको नाम भन्नुहोस् त जसले चुनाव हार्यो।
अब कुलमान घिसिङ चाहिँ चुनाव नहारेकै भए हुन्थ्यो जस्तो मलाई लागेको।
त्यसको मतलब राजुनाथ पाण्डेले नजिते भए हुन्थ्यो भन्ने हो,
त्यस्तो राजुनाथ पाण्डे र कुलमान घिसिङ मैले पटक पटक भने दुवैजना संसदमा चाहिने मान्छे थिए होइन।
तर एकै ठाउँ उठ्दिए।
तर कुलमान घिसिङ चाहिँ ट्रुली 2073 सालको लक्ष्मी पूजाको दिन जुन दिनदेखि लोड सेडिङ अन्त्य भयो नि, त्यही दिन मैले त्यो दिनकै मलाई अझै पनि याद छ र मैले कुनै पनि व्यक्तिलाई म एकदम हृदयदेखि नै सच्चा मनले निस्वार्थ भावले रेस्पेक्ट गर्छु भने यही व्यक्ति हो भनेर मैले कुलमान घिसिङलाई सोचेको सम्झेको।
तर मान्छेले त्यो बिर्सिँदैछ है, तर मान्छेले बिर्सिँदो रहेछ है।
त्यो व्यक्ति हार्नु हुँदैन थियो मलाई। अब नयाँ जेनेरेसन पनि आयो, लहर पनि आयो होइन। अब त्यो 72 सालदेखि यता नै लोड सेडिङ, 72 सालभन्दा अगाडि 73 सालभन्दा अगाडि जुन लोड सेडिङ थियो त्यो लोड सेडिङ भोग्दै नभएको जेनेरेसन अहिले भोटर्सको रूपमा अब ठुलो सङ्ख्यामा आइसकेको छ नि त। 73 सालमा 18 वर्ष पुगेकोदेखि यता त अब तिनीहरू 27-28 भइसक्यो
अरे लोड सेडिङको पीडा नभोगेको व्यक्तिले भोट हाल्यो, मतलब त्यो लहर।
हो। त्यो व्यक्तिहरूलाई लोड सेडिङ भन्ने एउटा कहानी मात्रै थियो होइन।
ओके,
हामीले चाहिँ लोड सेडिङ प्रत्यक्ष त भोग्यौँ, लामो समय नै भोग्यौँ। हामी यसरी कोठामा राम्रोसँगले अफिसमा बस्न सक्दैनथ्यौँ, अफिस सञ्चालन गर्न गाह्रो हुन्थ्यो, घरमा पनि 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुन्थ्यो। त्यसलाई पार दिने एउटा व्यक्ति थियो कुलमान घिसिङ, जसले हार्नु नै हुँदैन थियो भन्ने चाहिँ मलाई लागेको हो। तर मैले राजुनाथ पाण्डेको विरोध गरेको चाहिँ होइन। फेरि
त्यसो भएदेखि यो पैसाले पनि चुनाव जित्न सकिँदो रहेछ है। नेपालको धनाढ्यले चुनाव हार्नुभयो,
यसपटक चाहिँ मैले पटक पटक भन्ने गरेको छु, यो नेपालको पोलिटिक्सको प्याराडाइम सिफ्ट हो। प्याराडाइम सिफ्ट एकदम बिल्कुलै प्याराडाइम सिफ्ट हुँदाखेरि चाहिँ त्यो न त धनले खेल्छ, न त सिद्धान्तले, न त विचारले, न त व्यक्तिको आफ्नो प्रभावले।
प्याराडाइम सिफ्ट है।
कोही व्यक्ति त आफ्नो ठाउँमा समाजसेवा गरिरहेका त्यस्तो पनि मैले सुनेको छु कोही कोही होइन, आफ्नो क्षेत्रमा सधैँभरि हो समाजसेवा गरिरहेका व्यक्तिहरू पनि तिनीहरू चाहिँ आफ्नो क्षेत्रमा पपुलर थिए, तर तिनीहरू हारे होइन।
जस्तै सुनिल शर्मा
भनेको यो प्याराडाइम सिफ्ट हुँदै गर्दाखेरि चाहिँ पुरानोलाई समूल रूपमा समाप्त गर्ने र नयाँलाई एकपटक राज्य सञ्चालन गर्ने चान्स दिने पोलिटिकल प्याराडाइम सिफ्टको समयमा त्यस्तो सङ्केतहरू देखिन्छ।
परे, मान्छे परे, राम्रो नराम्रो सब परे, धनी गरिब जे पनि थिए विरासत सब भत्कियो।
र यसपटक हो, यसपटक चाहिँ त्यस्तो भयो। त्यो केहीले पनि खेलेन, केवल एउटै चिजले खेल्यो कि त्यो यसपटक घन्टी बजाउनको निम्ति चाहिँ नि बालेन शाह आएका छन्, बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ, अब की बार बालेन सरकार र बालेन प्रधानमन्त्री बनाउन घन्टीमा भोट हाल्नुपर्छ, अरू हामी केही जान्दैनौँ भन्ने जस्तो यस्तो लहर चाहिँ पुरा।
जनताले यसो पनि भने अरे कि बालेनलाई हामीले भोट हालेको यो को मान्छे हो भनेर पनि भनेर आफ्नो उम्मेदवार त फरक हुन्छ नि त आफ्नो ठाउँको।
अवश्य पनि त्यस्तो कुराहरू त्यसैले हो।
त्यस्तो पनि आयो नेपालगञ्जको एउटा घटना,
त्यसैले मैले कतिपय रासोपाका जितेका कतिपय उम्मेदवारहरू जो अलिकति हाइलाइटमा थिएनन्, नाम सुनेको थिएन, उनीहरूले यस्तो सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा लेखेको मैले देखेँ र उनीहरूलाई मैले जवाफ पनि दिएको थिएँ। उनीहरूले लेखे कि मेरो विजय भनेको मैले लामो समयदेखि यो क्षेत्रमा गरेको सेवा हो भनेर लेखेको देखियो, तर त्यो बिल्कुल गलत हो।
गलत हो त्यो।
त्यो सेवा भएको भए ऊभन्दा सेवा गर्ने अर्को पार्टीको पनि हुन सक्थ्यो होइन। तर अहिले सेवा भन्दा पनि लहर हो। बालेन अब की बार बालेन सरकार नारा देशभरि गुन्जयमान हुनु हो।
भनेपछि कुनै पनि रासपाबाट चुनाव जितेका अहिलेका नवनिर्वाचित सांसदहरूले ढुक्कसहित भन्न सक्दैनन्, औकात छैन कि मेरो कारणले चुनाव जितेको हो भनेर।
होइन, औकात भन्ने त शब्द युज नगरौँ, तर हामी यति भन्न सक्छौँ कि कसैको व्यक्तिगत कारणले चुनाव जित्ने छिटपुट त्यो हुँदै नभएको चाहिँ होइन, कहीँ कहीँ त्यस्तो छिटपुट कतै हुन सक्छ होइन, त्यो चाहिँ अपवादको रूपमा।
हैसियत भनौँ,
तर अहिले त्यस्तो होइन, अहिले लहर हो, अहिले पोलिटिक्सको प्याराडाइम सिफ्ट भएको हो, अहिले अब की बार बालेन सरकारको नारा लागेको हो, अहिले रवि लामिछाने र बालेन एक भएर देशैभरि परिवर्तन ल्याउनुपर्छ भनेको हुनाले उनीहरूलाई विश्वास गरिएको हो, उनीहरूप्रति अपेक्षा र आकाङ्क्षा राखिएको हो।
धेरै खुसी हुनु पर्दैन सांसदहरू होइन,
सांसद हुनु भनेको त झन् ठुलो भारी बोक्नु हो, बोझ बोक्नु हो, जनताहरूका समस्याहरू सदनमा लगेर सुनाउनु हो, नीति निर्माणमा सक्रिय हुनु हो होइन। त्यसैले हो उनीहरूले त झन् ठुलो राज्यको र जनताको बोझ बोकेका छन्।
हार्नेलाई भन्दा जित्नेलाई दुःख हुन्छ। यहाँ
यदि त्यो बोझ बोकेको फिल गरेका छैनन् भने फेरि तिनीहरू अर्कोचोटि पतन हुने निश्चित छ।
फिल गर्नु पर्यो,
फिल गर्नुपर्छ, मैले जनताको बोझ बोकेर आएको हुँ भन्ने सदा सर्वदा महसुस गर्नु पर्यो।
बोझ बोक्या फिल गर्नु पर्यो, तर बोझिलो फिल गर्नु भएन, मतलब बोझ मान्नु भएन।
बोझिलो त हुँदै भएन, त्यो त बोझ बोक्नै आएको हो नि त। जसले बोझ बोक्नै आइरहन्छ भनेदेखि, जस्तो कुनै एउटा स्टुडेन्टले एक्जाम दिएर, एक्जाम त एक किसिमको बर्डन हुन्छ नि एक्जाम आइन्जेल आउने बेलामा त, तर त्यो बर्डन बोक्न ऊ तयार छ नि, त्यसले उसलाई सहज रूपमा एक्जामलाई लिएर त्यो एक्जामलाई पार गर्छ नि। त्यस्तै रूपमा उनीहरूले बुझ्नु पर्यो यसलाई।
हस्, thank you so much, thank you so much.
हस्, धन्यवाद।